नबोलेकी मसँग भनेर कहिले भन्ने थिइन्। अनि कहिलेकाहीँ म्यासेज मात्रै गर्थेँ, नानी मिलो भने फोन गर है भने। अनि उसले मिलो भने फोन गर्थेँ। अनि धेरै दिन गरिनँ भने चाहिँ मैले फोन गर्थेँ। अनि मामु म थाकेको छु सुत्छु भन्थेँ। सुत सुत छोरी सुत भन्थेँ। अनि काममा हुँदा कहिलेकाहीँ गर्थेँ, म भर्खर आएको मामु काममा छु भन्थेँ। ल ल छोरी टेक केयर, ख्याल राख है, के खान्छौ खाऊ सबै थोक। अनि म धेरै उसको टाइम लिन चाहन्न थिएँ। उसले बोल्न चाह्यो भने बोल्थेँ, कहिलेकाहीँ चाहिँ मजाले खुलेर गफ गर्थेँ लामो समय, कुनै कहिलेकाहीँ चाहिँ टाइम मिल्दैन थियो, पढाइको टेन्सन अनि उता कामको गर्दाखेरि धेरै टाइम मिल्दैन थियो बोलिरहन। अनि मलाई आत्मामा बोल्न मन लागे पनि उसलाई भन्दिनँ थिएँ, ठिक छ छोरी टेक केयर है, आफ्नो आफ्नो ख्याल गर है, आफ्नो ख्याल गर, उसलाई जसरी हुन्छ खुसी होस् भन्ने मात्रै चाहन्थेँ म। अनि साथीहरूसँग घुम्न जाऊ, के गर, आफूलाई खुसी राख है छोरी भन्थेँ। अनि त्यसपछि अनि कति गाह्रो भयो होला भनेर मलाई कति टेन्सन हुन्थ्यो। अनि कहिलेकाहीँ स्याड मुडमा भन्दा मामु पैसा ल्यायो सकिहाल्छ यतातिर उतातिर भन्थेँ। बिचरा के गर्नु है पुगेन भने भन न म पठाउँछु भन्थेँ। अनि कहिलेकाहीँ के के पऱ्यो भने 1000 1500 1000 1500 पठाइदिन्थेँ। 1000 1500 पठाइदिन्छु भने फी तिर्न पुगेन भन्थेँ, पठाइदिन्थेँ। कहिले गाडी ठोक्यो मामु, गाडी सबै बनाउनु पर्ने भयो, 5-6 हजार खर्च लाग्ने भयो भन्थेँ। पुरानो गाडी किनेको खै के के पार्ट्सहरू सबै इन्सुरेन्स गरेको थिइनँ भन्थेँ। अनि पठाइदिन्थेँ पैसा जसरी भए कसरी कहाँबाट पठाइदिन्छ र मामु छोडिदिन्छु होस् भन्थेँ।
उनी चाहिँ त्यहाँ पढ्नको लागि गएका थिइन् कि कामको लागि के थियो?
जसरी पढ्न भनेर गएको, पढ्नको लागि यहाँ 12 क्लास सकेर अनि नर्सिङ पढ्दै थिएँ।
हजुर।
अनि 3 वर्ष भइसकेको थियो गएको, अस्ति अगस्तमै 3 पुरा भएर अब 6-7 महिना मात्रै बाँकी थियो उसको पढाइ सकिनलाई।
उनको हजुर, यो अहिले पछिल्लो समय जुन समाचार आइरहेछ, मुनाको हत्या भयो, उनी सुत्ने शयन कक्षमा नै उनलाई गोली प्रहार भयो भन्न चाहिँ तपाईँलाई कहिले कसले खबर गर्यो यो चाहिँ?
यो त अनि 2-3 दिन भयो कुरा नभएको, अनि हेरिरहेको थिएँ म त व्यस्त भएरै होला भने नि त, त्यस्तो सोच्दै सोचिनँ। अनि त्यसपछि नि 3 दिनपछि पो नानीकै साथीले हेलो आन्टी भने। अनि हेलो आन्टी भनेपछि ल मलाई शङ्का लागिहाल्यो अब 100%। अनि नानीलाई पहिला हेरेँ, अफलाइन छ अझै पनि, अनलाइन छैन, मेरो म्यासेज पनि सिन भएको छैन। हेरेँ ल, अनि फोन गरेँ, फोन गर्दा कुनै फोन लाग्दैन, 2-3वटा नम्बर थियो पहिलादेखिको चेन्ज चेन्ज गरेर कुनै फोन लागेन। अब मलाई 100% शङ्का भयो। अनि हात गोडा सबै कामे त म खतरा खुत्रुकै भएर अनि नानीलाई छोरीलाई त्यो साथीलाई फोन, नानी बोल न, फोन गर न छोरी भने बोलिन, त्यो पनि साथी पनि बोलिन सकिनँ। अनि उसको मामुलाई बोल्न लगाइछे, अनि मामुले फोन गर्नुभयो उसको साथीको मामुले। अनि मलाई त 100% भइसकेको छ, मेरो छोरी त छैन भनेर है। अनि भगवान् के कस्तो ए। अनि मम्मीले बहिनी भन्नुभयो। अनि दिदी छिटो भन्नु न दिदी के भयो भने मैले, के भयो दिदी छिटो भन्नु न, मेरो छोरीलाई के भयो भने मैले, नानी केही भएको छैन, को छ त्यहाँ घरमा भन्नु, छन् साथीहरू सबैजना भने, छिटो भन्नु न दिदी भने। अनि त्यसपछि दिदीले नानी मुनाको कोठामा पुलिस आइरहेको छ अरे, पुलिसले घेरेको छ अरे, कसैलाई हेर्न दिएको छैन अरे, के भएको थाहा छैन भन्नुभयो। 2-3 दिन अगाडिदेखि अफलाइन भएको छोरी अब छैन मेरो छोरी भनेर मलाई थाहा छ। अनि मैले भने दिदी अब आत्महत्या त गरिन होला, मेरो छोरी त त्यस्तो होइन, आत्महत्या गर्ने त होइन, मेरो मामुलाई म कति गर्छु भन्दै थिएँ, कति गर्छु कति गरेर देखाउँछु, गरेर देखाउनु छ, मेरो मामुलाई कति दुःख पाएको छ, मैले सुख दिनुपर्ने भनेर।
नानीले कति हौसला दिन्थे मलाई, मामु अब 3, 5, 6 महिना बाँकी छ पढ्न, पढिन्जेल चाहिँ पक्छ है, त्यसपछि उखुरु उखुरु कमाएर पठाउँछु पैसा। मलाई सानो बेलादेखि मेरो लागि मात्रै लुगा किनेको छ हजुरले, एक जोडी लुगा किनेर लाएको छैन, मलाई थाहा छ। मेरै थोत्रा लुगा लगाइसिन्थ्यो। अनि हजुरलाई नयाँ नयाँ लुगा किनेर लाउने, घुम्न जाने, जे गरी गर्ने, हजुरको दिन आउँदैछ मामु, म गर्छु पकिस्यो है भन्थे। अनि ल ल छोरी नआत्तिऊ मलाई, तर एकदम खुसी छु म, तिम्रो खुसी नै मेरो खुसी हो, तिमी खुसी रहनु मलाई चाहिँदैन छोरी, म तिमीलाई राम्रो होस् मलाई चाहिँदैन, केही चाहिँदैन, म एकदम खुसी छु, तिमीलाई चाहिँ तिमी चाहिँ खुसी रहु, के चाहिन्छ भन, म जसरी पनि गर्छु, जे गरेर पनि गर्छु भन्थेँ मैले। अनि मामुलाई गर्छु भन्थेँ। अनि त्यत्तिकै त्यस्तै गयो।
धेरैजना दर्शकहरूले हेर्न खोजिराखेको छ, के के भएको थियो उसको बारेमा अलिकति जान्न खोजिराख्नु भएको छ। उनको न्यायको निम्ति पनि उनलाई शुभेच्छा राख्नेहरूले पनि उनको बारेमा जान्न खोजिराखेको छ। यो विषयमा के बताउँथिन् मुनाले?
नानीले त अस्ति भर्खर पुस, यो पुसमा गएको पुस महिनासम्म त केही थिएन उसको कोहीसँग। अनि म नानी बिहेको कुरा आएछ छोरी भन्दाखेरि नगराइसु न मामु, मेरो टार्गेट पढ्ने हो, पढ्छु म, आफै पढ्छु, आफै मेरो भविष्य म आफै बनाउँछु, अरूको पछि लागेर अरूको देखेर गर्दिनँ, हेप्छन् पछि, म आफै स्ट्रङ भएर म गर्छु मामु। मैले यो नर्सिङको लाइसेन्स निकालेपछि, जागिर खाएपछि मलाई छिट्टै मलाई ऊ दिन्छ, त्यहाँको के ग्रिन कार्ड दिन्छ।
पिआर ग्रिन कार्ड दिने
अनि मलाई सिटिजन निकाल्न धेरै टाइम लाग्दैन, कसैको भर पर्दिनँ मामु, मलाई चाहिँदैन, नगरिसु न भन्थे कि कसैको कुरा आउँदा पनि मान्दिनँ थिएँ, सुन्नै मान्दिनँ थिएँ, न प्लिज नभनिसु न मलाई बिहेको कुरा भन्थे। अनि कोही साथी पनि बनाएकी थिइनँ त्यति बेलासम्म होइन, बोयफ्रेन्ड पनि थिएन, ऊ एक्लै बस्थे। अनि त्यसपछि पुसको महिनामा चाहिँ मेरो छोरीको बर्थडे मनाउन गएको रहेछन्, साथीहरू लिएर गएछिन् पार्टीमा, मतलब होटेलमा। अनि बर्थडे मनाउँदा मनाउँदै अर्को टेबलमा खाइरहेको एउटा अब केटाले चाहिँ उसलाई वाच गरेछ होइन, कुहिरे त्यहाँको कुहिरे अरे वहीँको जन्मेको। अनि त्यो केटाले वाच गरेपछि अनि नानी तिमीलाई अनि उसले प्रपोज हानेछ, नम्बर मागेछ, फोन नम्बरसम्म सेयर गरेछन् होइन। सेयर गरेपछि पछि कुरा भएछ, अनि अनलाइन कुरा भएपछि अनि म तिमीलाई मन पराउँछु भनेर यताउति भन्यो मामु यो केटाले भनेर मलाई फोटो पनि सेन्ड गरी। अनि त्यहाँबाट यस्तो यस्तो भनेर सबै बताएँ। अनि यस्तो यस्तो भयो, मलाई मन पराउँछ भनेर कुरा भएको थियो होइन। अनि सबै भन्थे।
सबै कुरा बताउँथिन् घरमा।
अनि पछि चाहिँ बिचमा एकचोटि अनि एकचोटि ब्लेक अनि उसको साथीले मलाई कोर्ट म्यारिज गर्नुपर्छ, अब यहाँ कोर्ट म्यारिज गरौँ अनि मेरै फ्ल्याटमा बस्न आऊ भनेको भने गर्छ भन्दै थिए। अनि मैले हेराउनुपर्छ नानी, जुर्या छ छैन के छ हेराउनुपर्छ छोरी, नगर, मेरो पनि त्यस्तो भयो, तिम्रो पनि त्यस्तो नहोस्, सबै फेरि आमा छोरी नै त्यस्तै भन्छन्, दुनियाँले कुरा काट्छ भनेर मैले भनेको थिएँ। अनि त्यसपछि म बुझ्छु मामु, राम्रोसँग बुझ्छु पहिला भनेको थिएँ। अनि पछि राम्रो छ मामु, एकदम बानी बेहोरा एकदम राम्रो छ, सोझो छ, एकदम ज्ञानी छ, नेपालीहरूभन्दा पनि राम्रो ज्ञानी, यताउति शङ्का नगर्ने, यस्तो उस्तो, मलाई ठिकै लाग्छ विदेशीहरूको ऊ पनि यहाँको ऊ भनेर भनेकी थिएँ होइन।
छोरीले पनि मन पराइन् उनलाई।
भनेकी थिएँ, मन पराएको थिएँ उसले पनि। अनि फेरि आफू जस्तै राम्रो रहेछ त्यो केटा पनि, सुन्दर होइन। अनि जोडी ठ्याक्क मिल्ने। अनि फोटो पठाएको। अनि मैले पनि तिमीलाई मन मिल्छ ठिक छ भने ओके छ नि त, ल राम्रो छ भने तिमीहरूको मन मिल्छ भने हुन्छ भनेको थिएँ मैले।